अहिले नेपालमा राज्यले सबभन्दा बढी उपेक्षित गरेको क्षेत्र भनेको किसान हो। किसानमा पनि उखु किसान त झन् सबभन्दा बढी अवहेलित भएको छ। तपाईहरुले उत्पादन गरेको उखु मिलमा जान्छ, त्यहाँबाट चिनी लगायतका उत्पादन हुन्छ। त्यो उत्पादन बेचेर व्यापारीहरूले प्रशस्त कमाइराखेका हुन्छ। त्यसैले उत्पादन गर्छ, त्यसैलाई बेच्छ, त्यसैबाट कमाइराखेका हुन्छ। यता किसानहरूलाई दिनुपर्नेमा समयमा न उचित मूल्य पाएको छ, न तोकेको रकम पनि पाएको हुँदैन र वर्षौंसम्म किसानहरूलाई पेलिराखेको हुन्छ। त्यसकारणले सरकारले एक दुईटा काम अविलम्ब गर्नुपर्छ। एउटा काम दिनुपर्ने अनुदान तुरन्त निकासा गर्ने, किसानहरूलाई उखु किसानलाई उपलब्ध गराउने। दोस्रो के हो भन्दाखेरि किसानहरूले उखु मिलमा पुर्याएपछि निश्चित तोकेको 15 दिन एक महिना भित्र मिलले त्यसको भुक्तानी गर्नुपर्ने, नगरेमा उनले चाहिँ हर्जाना र ब्याज शुद्ध सरकारले दिलाउनु पर्ने। त्यो पनि दिन सक्दैन भने कानुनी रूपमा कारवाही गर्ने र राज्यले किसानलाई उसको न्यायोचित मूल्य उपलब्ध गराउने कार्य जबसम्म हुँदैन र कृषि उत्पादनका लागि जबसम्म किसानले सब्सिडी पाउँदैन, सिँचाइ खाद लगायतका अन्य सुविधाहरू राज्यबाट पाउँदैन, अनि कृषि उत्पादन कसरी बढ्ने? कृषि उत्पादन गरेर देश कसरी आत्मनिर्भर हुने? गरिबी र बेरोजगारी कसरी हल हुने? जबसम्म किसानहरूको समस्या हल हुँदैन कृषि उत्पादन बढ्दैन। र कृषिलाई फेरि अहिले परम्परागत भन्दा पनि आधुनिकीकरण गर्नुपर्छ। आधुनिक विज्ञान र प्रविधिसँग कृषि उत्पादनलाई जोडेर किसानलाई त्यसको मालिक बनाएर राज्यले दिनुपर्ने आवश्यक सबै सुविधा र सेवा चाहिँ के छ भने किसानलाई दियो भने न किसानले उत्पादन गरेर देशलाई धनी बनाउँछ, गरिबी र बेरोजगारी हटाउँछ। अहिलेको नीतिले किसान बर्बाद भएको छ, गरिबी बेरोजगारी बढ्दै गएको छ, कृषिमा आउन चाहँदैन कोही र सबभन्दा शोषित उपेक्षित अहिले किसानहरू भएका छन्। यसलाई अन्त्य गर्नुपर्छ। सरकारलाई पनि म आग्रह चाहन्छु कि किसानहरूको उखु किसानको माग तुरन्त पुरा गर्नु र आवश्यक ऐन कानुन नियम बनाएर भए पनि उखु किसानको हकलाई, उनको अधिकारलाई, उनले पाउनु पर्ने मूल्यलाई चाहिँ के भन्दाखेरि निर्धारित समयभित्रै तुरन्त उपलब्ध गराउने गरी सरकारले कदम चालोस्। यहाँहरूले जुन आन्दोलन गर्नुभएको छ पुनः त्यसप्रति मेरो ऐक्यबद्धता छ। यहाँहरूको सफल होस्, शुभकामना छ, सहयोग रहन्छ, साथ रहन्छ।
जोडले आन्दोलन गर्दा मात्रै सुन्ने खालको छ र सरकार गैर जिम्मेवार छ। जिम्मेवार सरकारले किसानहरू, जनताहरू सडकमा उत्रिँदाखेरि आफ्ना आवाज राख्दाखेरि तुरन्त ध्यान दिनुपर्छ र त्यसको न्यायोचित समाधान खोज्नुपर्ने काम सरकारको र सरकारको दायित्व पनि हो, जिम्मेवारी पनि हो। सरकार के को लागि? जनताको लागि न हो सरकार, कि सरकारको लागि सरकार? यो कुनै नयाँ कुरा हो र? यो त राणाकालदेखि यस्तै चल्दै आएको हो। पहाडका किसान पनि दुखित छन्, तराईका किसान पनि दुखित छन्। तराईको अनुहार मन नपरेपछि पेल्न खोज्छन्। त्यो त अहिलेदेखि हो र राणा शासनदेखि नै हो। अब सरकारले समाधान गर्नुपर्छ। जो राज्यमा बस्छ, जसको निर्णयले कार्यान्वयन हुन्छ, ती जिम्मेवार हुनुपर्छ। अब यसको जवाब उहाँको प्रधानमन्त्रीले दिनुपर्छ। हेलिकप्टरको तेल मात्रै खर्च गर्ने हो कि समस्या हल गर्ने हो? त्यो समस्या हलको नाममा धेरै अनुदान र सहयोगहरू पनि आएका छन्, विभिन्न मुलुक दात्री संस्थाले दिएका पनि छन्। तिनैलाई उपयोग गरे अहिलेको यो समस्या टरिहाल्छ नि। त्यो काम राज्यको हो। अहिलेको समस्या अहिले हल गरौँ न, विगतको समस्या त विगतमै छ। त्यस कारणले सधैँको लागि किसानको समस्या हल गर्नु यो व्यवस्थाले बिचौलियालाई।
संसारभरि किसानहरूको यही हालत हो। एउटा पेन उत्पादन गरियो भने पेनको लागत, त्यसको ट्याक्स लगायत सबै गर्दा एमआरपी भन्छ त्यसलाई, फ्याक्ट्रीले नै गर्छ त्यहाँ, तर किसान बाहेक तपाईले साग उब्जाउनु भयो, धान उब्जाउनु भयो, केही उब्जाउनु भयो भने बजारमा लग्दाखेरि तपाईले उत्पादनको मूल्य आफै निर्धारण गर्न सक्नुहुन्न। सम्पूर्ण जोखिम सरकारका नीति नियमका जोखिम, बैंकको नीति नियमको जोखिम र त्योभन्दा पनि माथि प्रकृतिको जोखिम पनि किसानले आफै भोग्नुपर्छ, त्यसमा कोही सहारा हुँदैन। यसकारणले यो जुन कदम तपाईहरुले उठाउनु भएको छ यसमा हाम्रो एकबद्धता, सङ्घर्षमा समर्थन। विगतका पनि दिनहरूमा यी विषयहरू नआएका होइनन्। मूल्य निर्धारण गर्दाखेरि सधैँ यहाँ लफडा हुने गरेको थियो। पहिले पनि धेरै पुराना साथीहरूलाई थाहा पनि छ। त्यसबेला पनि हामी विभिन्न आफ्नो हैसियतले त्यसमा सहयोग गर्थ्यौँ। तर एउटा कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जुन उखु उत्पादक मिलमा दिन्छन् तिनले त अनुदान पाउँछन्, तर जुन उखु उत्पादक मिलमा दिँदैनन् तिनले त अनुदान पाउँदैनन्। त्यसकारणले तपाईहरुले यो सङ्घर्षमा तपाईहरुलाई एउटा आँकडामा भन्छु, 60 देखि 65% हाम्रा उखु मिलमा जाने गर्छ, तिनले उत्पादन त पाउँछन्, अनुदान पाउँछन्, तर 35 देखि 40% उखु मिलमा जाँदैन। त्यो किसानले यो अनुदान पाउने कि नपाउने। त्यसकारण म तपाईहरुलाई, सङ्घर्षशील साथीहरूलाई, यो महासङ्घलाई पनि म आग्रह गर्न चाहन्छु, सम्पूर्ण उखु उत्पादक किसानको माग तपाईहरुले राख्नुहोस्। यसले मिलमा जाने किसानहरूलाई मात्रै अनुदानको जुन व्यवस्था छ यो त्रुटिपूर्ण छ। अर्को एउटा चाहिँ तपाईहरुलाई म के भन्छु भने, मैले सुरुमै भने कि 30% योगदान कृषिको छ, जसमा 16% योगदान के अरे धानको मात्रै छ, हाम्रो 3.6% योगदान उखुको छ। एउटा अर्को आँकडामा के भन्छ, हाम्रो अर्थतन्त्र कहाँबाट विकृत भइरहेको छ, कहाँबाट विसङ्गत भइरहेको छ भने जम्मा 6% योगदान दिएको पर्यटन क्षेत्रमा लगानी कृषिभन्दा बढी छ, 30% योगदान दिएको कृषिको लगानी त्योभन्दा निकै कम छ। अर्को पनि तपाईहरुले एउटा आँकडामा के भन्न चाहन्छु भने किसानमाथिको लगानी र कृषिमाथिको लगानी फरक हो। सैकडा 18% मात्रै किसानमाथि लगानी हुन्छ, 82% लगानी कृषिमाथिको लगानीको नाममा तामझाममा लगानी हुन्छ। कृषि मन्त्रालयले चारवटा गाडी किन्यो भने कृषिको नाममा खर्च देखिन्छ। त्यो तालिम गएका जति मन्त्रीजी, सचिवजी, अरू अरू जति देशभरि तालिम हुन्छ त्यो कृषिमाथिको बजेटमा जान्छ त्यो चाहिँ, तर किसानमाथि जम्मा सैकडा 18% मात्रै किसानले प्राप्त गर्छन्। अहिले तपाईँहरूले त्यही अनुदानको कमीले गर्दाखेरि अहिले भर्खरै केही समय अगाडि हाम्रो मन्त्रीजीले, कृषि मन्त्रीले भन्नुभयो अनुदान पैसाको कमीले गर्दाखेरि हामीले मल खाद दिन सकेका छैनौँ। एउटा यो विषयमा म तपाईँहरूलाई भन्छु, अरू उपाय केही छैन। सबभन्दा डर लाग्दो एउटा छ, तपाईँहरू सबैले हामी चिन्ता गर्नुपर्ने के छ भने जुन यस पालीको खडेरी र सुक्खा आयो, यसले सम्पूर्ण उत्पादनलाई नकारात्मक रूपले प्रभावित गरेको छ। धानलाई त गरिसक्यो, आगामी वर्षदेखि हरेक बालीलाई गर्नेवाला छ। त्यसको मूल कारण के हो भने चुरेको दोहन, चुरेमाथिको अतिक्रमण। चुरेमा योभन्दा अगाडि स्वर्गीय कोइरालाजी, त्यसबेला सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि रामेश्वर खनालजीको अध्यक्षतामा एउटा छानबिन समिति बनेको थियो। त्यसले के भन्यो भने चुरेमा मात्रै, चुरे क्षेत्रमा मात्रै 3,47,000 व्यक्तिहरू चुरे फरानी गरेर बसिरहेका छन्। 42,000 परिवार बेल्चा सेल्चा लिएर बसिरहेको छ त्यहाँबाट ढुङ्गा, यी गिट्टी, बालुवा निकाल्नको लागि। यदि अहिलेको सुक्खाको मूल कारण चुरे हो, सरकारका बुद्धिजीवीहरू, विज्ञहरूले अन्यत्र कारण देखाइरहेका छन्, तर चुरेलाई हामी बचाउन सकेनौँ भने क्रमशः तराई मधेस मरुभूमिकरणमा परिणत हुँदै गइरहेको छ। पानीको लेभल 10 मिटरभन्दा तल गइसक्यो। हिजो 20 फिट 18 फिटमा हामी ह्यान्ड पाइपबाट पानी पाउँथ्यौँ, अहिले 35 फिट 40 फिटभन्दा तल गइसक्यो। विशेष गरी तपाईँहरू बारा, पर्सा, रौतहट, महोत्तरी, धनुषा, सर्लाहीका किसानहरूले यसपालि सबैले भोग्नुभयो यही सुक्खा अहिले भयो। त्यसकारण मूल विषय मैले भन्न खोजेँ, किसान त्यहाँ पनि जोडिया छ, चुरेसँग पनि जोडिया छ, उसको खेती, उसको जीवन सबै जोडिएको छ। अहिले जुन वीरगञ्जमा हैजा आयो, यसको कारण दूषित पानी हो।
दूषित पानी जुन ट्याङ्करमा लगियो त्यो कुनै मूल सही मूलबाट लगिएन र हैजा अहिले चाहिँ 192 जना हिजो मात्रै नयाँ संक्रमित थपिएका छन्। त्यसकारणले मैले भन्न खोजेको के भने किसानको समस्या अहिलेसम्म, म पनि सरकारमा रहेँ, म पनि संसदमा रहेँ पटक पटक, तर राज्यले अहिलेसम्म किसानलाई प्राथमिकतामा राखेर किसानलाई के ठान्यो भने करदाता र मतदाता, यिनले कर दिन्छन् र मत दिन्छन्। त्यसकारणले यो ढङ्गले किसानलाई अहिलेसम्म सबैले बुझे। किसान, अर्को एउटा समस्या किसानको के छ भने किसान हरेक आली मेडबाट नै विभाजित हुन्छन्। मेड यताको किसान एउटा, अर्को अर्को हो। त्यसैले एकताको अभाव त्यहाँनिर देखियो। किसान आफैमा एकता, जब हामी मार खान्छौँ भने एक हुन्छौँ, हामी एक भयौँ भने मारै खाँदैनौँ, कुरो त्यहाँनिर छ। त्यसकारणले यो विषयमा तपाईँहरूले अलिकति चिन्तन गर्नुहोला। र मैले भन्न खोजेको विषय के हो भने यस विषयमा हाम्रो दबाव जे छ सरकारसँग गर्ने, जे पोजिसनमा हामी छौँ, जहाँ छौँ त्यहाँबाट गर्ने हाम्रो जारी नै छ। म आइन भनेर तपाईँहरूले मैले कुरै गरेको छैन भनेर नबुझ्नु होला, कुरा भइरह होला, कुरा भएको पनि छ। सरकारले अब अहिले आनाकानी गरिरहेछ, विशेष गरी अर्थ मन्त्रालयमा त्यो समस्या देखियो। कृषि मन्त्रालय, म लेखा समितिमा हुँदाखेरि मेरो एउटा वक्तव्य थियो, लेखा समितिमा मैले भनेको थिएँ, यदि यही रवैया रह्यो भने कृषि मन्त्रालय खारिज गरिदिए हुन्छ। जसले अरबौं रुपियाँको बजेटमा जम्मा 18% किसानमाथि खर्च गर्छ र 82% तामधाममा खर्च गर्छ। एक हप्ता पहिले कृषि सचिवहरू विदेश जानुभएको थियो, उहाँहरूको 7 जनाको टिम गएको थियो, झन्डै झन्डै 3.5 करोड रुपियाँ त्यसमा खर्च भएको थियो। किसानको नाममा हामी गैर किसानलाई जुन पाल्ने हाम्रो चाहिँ सिस्टम छ, प्रणाली छ, यसको अन्त्य गर्नै पर्ने भएको छ। यो अन्त्यको लागि अलिकति तपाईँहरूले खैर अहिलेको यो आन्दोलन सफलतापूर्वक अगाडि बढाउँ, यसलाई सफल गरौँ, तर मौसमी हिसाबले खालि यही बेलामा मात्रै जाग्ने, अरू बेलामा सुतिराख्ने काम गर्नु भएन। किसानका प्रतिनिधिहरू बसेर समग्र नेपालको कृषकको समस्या, कृषिको समस्या के छ त्यो एकचोटि हामीले त्यसको अध्ययन, विश्लेषण आदि इत्यादि अझ हामीले विशेषज्ञहरूलाई राखेर पनि गर्न सक्छौँ र त्यसले चाहिँ महत्त्व गर्छ है। अन्तर्राष्ट्रिय समुदायले पनि सुन्छ त्यसलाई, एफएओ लगायत युएनका एजेन्सीहरू सबैले सुन्छन्। आँकडाको हामीलाई तथ्याङ्कको अभाव छ, त्यो तथ्याङ्कको अभाव एक छरिएर बसेको छ। तथ्याङ्क एक ठाउँमा ल्याउनको लागि पनि कि यस प्रकारका यो संस्थाहरूले चाहिँ अगाडि बढ्नुपर्छ, त्यसमा मेरो पुरा सहयोग रहनेछ। र यो अन्त्यमा म धेरै भन्न चाहन्न, तपाईँहरूको स्वास्थ्यको ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल गर्दै सङ्घर्ष गर्नुहोला। यो सङ्घर्ष अन्तिम सफलतामा पुर्याउनै पर्छ, त्यसमा हाम्रो पूर्ण साथ रहनेछ। यही भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।